गृहमन्त्री रामबहादुर थापाले लोकतान्त्रिक विधि र सुशासन मार्फत विद्यमान सबै समस्याको समाधान गरिने भन्दै अनसनरत डाक्टर गोविन्द केसी र गंगामाया अधिकारीको मागलाई सम्बोधन गरिने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समय लिएर केही सांसदहरूले सरकारको ध्यानाकर्षण गराएपछि जवाफ दिँदै गृहमन्त्री थापाले उत्पन्न समस्याको लोकतान्त्रिक विधि अनुसार समाधान गरिने प्रतिबद्धता व्यक्त गरे। डाक्टर गोविन्द केसीको अधिकारलाई दमन र कुण्ठित नगरेको भन्दै उनको नैसर्गिक अधिकारको सम्मान गरेको स्पष्ट पारे। लोकतन्त्रको नाममा जहाँसुकै अनसन गर्ने र विरोध गर्ने अधिकार हुँदैन भन्दै गृहमन्त्री थापाले अति संवेदनशील र अत्यावश्यकीय क्षेत्रमा अनसन बस्न नहुने बताए। लोकतन्त्रका जननी भनिएका देशमा पनि जुनसुकै विरोध जनाउन नपाइने भन्दै डाक्टर केसीले उठाएको विषयमा सरकारको विमत छैन, विधिसम्मत र लोकतान्त्रिक तवरले हल गरिनेछ भने। जननिर्वाचित प्रतिनिधि सभा मार्फत विधिसम्मत रूपमा समस्याको समाधान गरिने भन्दै उनले विशेष किसिमको मुद्दा सम्बोधन गर्न सरकारले सदनमा विधेयक ल्याउने जानकारी दिए। पूर्व राजा ज्ञानेन्द्र शाह बुधबार सपरिवार बाँकेको नेपालगञ्ज आइपुगेका छन्। यही असार 23 गते आफ्नो जन्मोत्सव र अरू केही कार्यक्रममा सहभागी हुन पूर्व राजा शाह सपरिवार नेपालगञ्ज आएका हुन्। उनलाई नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धम्लेश्वर राणाले विमानस्थलमा स्वागत गरेका थिए। पूर्व राजा शाहको नेपालगञ्जको बसाइका क्रममा राजनीतिक लगायतका अरू भेटघाट हुने पारिवारिक स्रोतले जनाएको छ। पूर्व राजा शाह नेपालगञ्ज आइपुगेसँगै त्यस क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। नेपाल विद्यार्थी संघले सरकारले विरोध प्रदर्शनका लागि निषेध गरेको माइतीघर मण्डला क्षेत्रमा प्रदर्शन गरेर निषेधित क्षेत्र तोडेको छ। निषेधित क्षेत्र खारेज गर्नुपर्ने माग गर्दै बुधबार नेवी संघले निषेधित क्षेत्रमै प्रदर्शन र कोणसभा गरेको हो। नेवी संघहरूले नाराबाजी गर्दै माइतीघर मण्डलाको परिक्रमा समेत गरेका थिए। कोणसभालाई सम्बोधन गर्दै काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीमा राजा ज्ञानेन्द्र जस्तै उन्माद चढेको बताए। निषेधित क्षेत्र खारेज नभएसम्म आफूहरूले आन्दोलन जारी राख्ने पनि उनले बताए। प्रदर्शनका क्रममा ठूलो संख्यामा प्रहरी तैनात गरे पनि धरपकड भने गरेन। सिरियाको होम्स प्रान्तमा इस्लामिक अतिवादी समूह आइएसका नेता अबु बकर अल बगदादीका छोरा हुदाएफाह अल बद्री सुरक्षा कारबाहीमा मारिएका छन्। सिरियाली सरकार र रुसी सेना विरुद्ध सिरियाको एउटा पावर प्लान्टमा आइएसले गरेको कमान्डो अपरेसनमा उनी मारिएका हुन्। आइएसको सञ्चार माध्यमले नै यसबारे जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बगदादी भने सकुशल रहेको बताइएको छ। बगदादी विरुद्ध अमेरिकाले 26 मिलियन डलरको इनाम राखेको छ। उनी सन् 2017 को सेप्टेम्बर यता भिडियो मार्फत पनि देखिएका छैनन्। आइएसको पकडमा अहिले सिरियाको केही सानो भूभाग मात्र छ। रुसमा जारी विश्वकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। गैराती राउन्ड अफ 16 को खेल सकिएसँगै प्रतियोगिताको क्वार्टर फाइनल समीकरण तय भएको हो। क्वार्टर फाइनल खेल शुक्रबार र शनिबार हुनेछ। शुक्रबार नेपाली समयअनुसार बेलुकी 7:45 बजे हुने पहिलो खेलमा उरुग्वे र फ्रान्स भिड्नेछन्। सोही दिन राति 11:45 बजे ब्राजिल र बेल्जियमको खेल हुनेछ। यी दुई खेलको विजेता टोली सेमी फाइनलमा भिड्नेछन्। यसैगरी शनिबार बेलुकी 7:45 बजे स्विडेन र इङ्ल्यान्ड भिड्दा राति 11:45 बजे रुस र क्रोएसियाको खेल हुनेछ। यी दुई खेलको विजेता टोली सेमी फाइनलमा आम्ने सामने हुनेछन्। खेल तालिका हेर्दा उरुग्वे, फ्रान्स, ब्राजिल र बेल्जियम मध्ये एउटा टोली फाइनलमा पुग्नेछ भने इङ्ल्यान्ड, स्विडेन, रुस र क्रोएसिया मध्ये एक टोली फाइनलमा पुग्नेछ।